शासन चाहिँ सुशासन माग्ने अनि काम चाहिँ विचित्र गर्ने, मन पऱ्यो भन्ने त्यस्तो हुँदैन। आज वडा अध्यक्ष यति जोखिम छ, खुकुरीको धारमा काम गर्छ वडा अध्यक्ष, जेल जान्छ वडा अध्यक्ष, जेल जान्छ। त्यत्तिकै हिलो छ्याप्नु हुँदैन, सञ्जालमा प्याक्क फोटो खिचेर हाल्नु। सञ्जाल चलाउनु भनेको हिजो बुढापाकाले थुतुना र अर्को कोतुना नचला भन्थे, आज थुतुना अर्को तुना र हुतुना, यो हुतुना चलाउने बानी, हुतुना खबरदार। नेपालमा हामी मनोगणन्ते अल्छे गफाडी अर्काले हिलो छ्याप्ने व्यापक मात्रामा फैलिएको छ, यो लामो जाँदैन। हिलो छ्याप्ने काम गर्दा अर्कालाई चाहिने यसो गऱ्यो भने एउटा औँला यसो हुन्छ, चार औँलाले आफूले देखाएको हुन्छ, चार शक्तिमान कि एउटा औँला। धरान महानगरपालिका वडा नम्बर 15 स्थितमा भर्खरै 2081मै दर्ता गरेर the nature club Dharan 15ले भैँ बिरुवाको चिल्लो पात भने झैँ यस्ता दर्तार संस्थाहरू निकै छन्। तथापि कृष्ण राईको अध्यक्षतामा दर्ता भएको संस्थाले आज यो अत्यन्तै राम्रो थिम अनुसारको योजनाभित्र रहेर 11 दिने यो जुन कार्यक्रम गरिरहेको छ, कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय विकास चामलिङ सर, त्यसै गरी कार्यक्रमको अध्यक्षता गर्नुहुने नेचर क्लबका अध्यक्ष कृष्ण राईज्यू र विशेष अतिथिगणहरूमा नेपाली यातायात सचेतन मजदुर सङ्गठनका नेपालभरिका केन्द्रीय अध्यक्ष युवा पत्रकार आदरणीय भीम राई ज्वालाज्यू, पत्रकार महासङ्घबाट भर्खर निर्वाचित हुनुभएका संसदीय पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यसै गरी अन्य अतिथिगणहरू र यही टोल विकास संस्थाका निशान त्रिवेणी त्रिभ्याली त्रिशुल त्रिभ्यालीका अध्यक्ष तुलाराम राईज्यू, त्रिवेणी महिला समूहका अध्यक्ष लगायत अन्य पदाधिकारी सदस्यज्यूहरू, अन्य एभरेस्ट टोल विकास संस्थाका अध्यक्ष शुक्र विकज्यू, तुलसी टोल विकास संस्थाका अध्यक्ष सुभाष खवासज्यू, चेम्जोङ टोल विकास संस्थाका अध्यक्ष गणेश प्रधानज्यू लगायतका आदरणीय प्रबुद्ध व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण सहभागी आयोजक टिम सबैलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। सर्वप्रथम यो 11 दिने यो पहिलो वार्षिक उत्सव नेचर क्लबको सफलताको शुभकामना व्यक्त गर्दछु। कुनै प्रकारको भयरहित ढङ्गले यो कार्यक्रम सफल होस्। हामी जनप्रतिनिधि गर्ने काम अघि भीम राईज्यूले भने जस्तो हामी डिफेन्स पावर बनाएर सहयोग गर्नेछौँ। निश्चय नै यत्रतत्र विरोध हुन्छ, राम्रा काम गर्दा विरोध हुन्छ, नराम्रा काम गर्दा पनि विरोधै हुन्छ। हामी मानव हौँ, तर देश कानुनी राज्य हो। यो मुलुक नेपालको संविधान 2072 भित्र रहेर तीनवटा सरकार छन्, जसको 761वटा सरकार, जसमध्ये नेपालको संविधानको धारा 296 अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रदेश सरकार सञ्चालन ऐन 2075 भित्र रहेर स्थानीय तहले स्थानीय सरकारले गर्ने क्रियाकलापहरू स्थानीय सरकार भित्रै रहेको छ। जसअनुसार यो क्रियाकलाप गर्दाखेरि स्थानीय तहका प्रमुख नेपालभरि 753, जसका मातहतका वडा कार्यालयहरूका वडा अध्यक्ष 6743 जना, जसमध्ये वडा कार्यालयले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको पनि अधिकार मान्नुपर्ने, तर मूल्य चाहिँ के त भन्दाखेरि स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको मात्रै काम गर्नुपर्ने त्यसो होइन। स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12मा र स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को 16मा त्यो अधिकार प्रतिपादन गरेको छ नेपालको संविधान 2072 को धारा 296। त्यो मूल्य मर्मभित्र रहेर हामीले काम गर्नुपर्छ। काम गर्ने क्रममा स्थानीय तहबाट नगर प्रमुखले जे भन्यो त्यो मात्रै गर्नुपर्छ भन्ने नहुँदो रहेछ। हामीले त्यो परिच्छेद 3 को दफा 12मा सङ्घीय सरकारका 21वटा मन्त्रालय, प्रदेश सरकारको तत्त कार्यालय र विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ त्यो विदेशहरूमा नेपाल सरकारसँग जोडिएको महामहिम राजदूतावास कार्यालयहरूसँग जोडिएको अधिकार वडा कार्यालयबाट सिधै सिफारिस प्रमाणित गर्नुपर्ने त्यो अधिकार त्यहाँ दिएको छ। त्यस कारणले स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर वडा अध्यक्षले त्यो कार्य गरिरहँदा हामी कहीँ कतै एकात्मक कालका सोच चिन्तनमा पनि अझै पनि प्रजातन्त्रवादी हुँदै लोकतन्त्रवादी भइसकेर भएर यात्रा गर्ने क्रममा जनप्रतिनिधि किन नहोस्, नगर प्रमुख किन नहोस्, प्रदेश सरकारका मान्यज्यूहरू किन नहोस्, ऐन कानुन अलिक कम पढ्ने र पदीय जिम्मेवारीमा खोज गर्ने बढिरहेछ। त्यो किन जोड्यो भन्दा यहाँ पत्रकारज्यूहरूले यो बोलेका कुरा अगाडि लानुहुनेछ। आजभन्दा ठिक यो कार्यक्रमको लागि पत्रकार सम्मेलन दीपराज राईको संयोजकत्वमा नेतृत्व क्लबले सन्ध्या इनमा गरेको थियो। त्यहाँ मलाई प्रमुख अतिथि बोलाइरहँदा म गएँ, मैले त्यहाँ कथनहरू राखेँ, अधिकारको कुराहरू राखेँ। त्यो ठ्याक 7:30 बजीको पेरिफेरीमा सबैतिर चाहिँ त्यो जसकोमा कब्जा छ हामीलाई त थाहै छैन भन्ने कुरा आयो। यो मैले अघि भने नेपालको संविधान अनुसारको स्थानीय तह र प्रदेश सरकार, सङ्घीय सरकार, माननीय मन्त्री, वडाध्यक्ष त्यो जिम्मामा रहेर काम गर्नुपर्दछ। आफैले गर्ने भने हामी मिटिङ बसेर हामी गर्छौँ, तर हाम्रो काम परिच्छेद 3 को दफा 12 मा 21वटा मन्त्रालयमा प्रमाणीकरण र सिफारिस गर्ने अधिकार त्यहाँ छ। हिजोको संविधान 2047 2036 लाई सोचेर आज हुँदैन। नेपालको संविधान 2072 सुशासनमा आधारित संविधान बनेको छ। यो कुशासनयुक्त होइन। अनि हामी सुशासनको सेवा प्रवाह गर्नको निमित्त अहिले 761 सरकारका प्रधानमन्त्री र माननीय मन्त्री, माननीय र स्थानीय तहका जनप्रतिनिधि, नगर मेयर, मेयर, गाविस अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य छौँ भने हामीले अहिलेको मौजुदा सुशासनको मूल्य मर्म के हो त्यहाँ हेर्नुपर्छ। त्यहाँ नहेर्ने के गर्न खोजेको, जनताको सेवा कसरी प्रवाह गर्ने, त्यो तहसम्म कसरी गर्ने, सबै कुरा वडा अध्यक्षले काम गर्दा नेपालको संविधानको धारा 296 अन्तर्गतको स्थानीय सरकार संविधान ऐनको परिच्छेद 3 को दफा 12 मा त्यहाँ के गरेर काम गर्छ। त्यहाँ कतै नगर प्रमुखलाई सोध्नु पर्दैन, प्रदेशको मुख्यमन्त्री सोध्नु पर्दैन, माननीय सोध्नु पर्दैन। वडा अध्यक्षले नेपालको संविधान बनाउँदा सुशासनभित्र रहेर यो काम गर्नुभयो, अधिकार दिन्छ, त्यो फेरि फेरि वडा अध्यक्षले काम गर्छ। आज वडा अध्यक्षले सिफारिस गरेको आधारबाट यहाँ नेपालको लासहरू इन्डियाको छ भने इन्डिया जान्छ, इन्डियाको लास नेपाल आउँछ, दुबईको लास यहाँ आउँछ, यहाँको त्यहाँ जान्छ। त्यो काम हिजो नेपालको संविधान 2047 मा प्रमुख जिल्ला अधिकारीको अधिकार हुन्थ्यो, कहीँ कतै जिल्ला सभापतिको अधिकार हुन्थ्यो, नगर प्रमुख र गाविस अध्यक्ष अधिकार हुन्थ्यो भने आज त्यो हिजोको शासकीय संरचनामा दुःख पाइने कुरा, दुःखको कथा जोडिएको हुँदा आज वडा कार्यालयमा पहिलो ढोका चाहिँ वडा कार्यालयबाट सबै प्रकारको सेवा प्रवाह हुनुपर्छ त्यहाँ लेखिएको छ। त्यो हामी जनप्रतिनिधि, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू र स्थानीय तहका प्रमुखहरूले वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य पढ्नुपर्छ। त्यो चटचट मुला काटे जस्तो चाहिँ नि वडा सदस्यको कामको अधिकार के छ, टोल विकास सदस्यको अधिकार के छ अध्यक्षको, र नगर प्रमुखको के छ, प्रमुखको के छ, ती छ। कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सहितको अधिकार यहाँ स्थानीय सरकार भनेपछि स्थानीय सरकारको मूल्य मर्म नपढिकन आँखामा कालो चस्मा लगाएर अनि सेतोलाई पनि कालो भन्नु लाग्यो भने अब सुशासनको अन्त्य गर्न खोजिएको हो कि भनेर चाहिँ यात्रा गर्न, त्यो मनन गर्ने नेपालीले बिर्सनु हुँदैन, त्यसो गर्नु पनि हुँदैन। त्यसो हुँदा यो कहाँ जोड्यो भन्दाखेरि हाम्रो काम कतिपय अधिकार सिफारिस गर्ने हो। स्थानीय सरकारको सञ्चालन ऐनको दफा 12 परिच्छेद 3 को 12 अनुसार यो मेला उत्सव, मेला होइन यो वार्षिक उत्सवहरू जस्तो चुम्लुङले धरान 15मा चुम्लुङ उत्सव मनाउने भयो, 7 दिने, 5 दिने, कसैको बुवा आमाको नाममा उत्सव मनाइन्छ, 3 दिने, 2 दिने, 1 दिने, 15 दिने, 1 महिने, त्यो वडा कार्यालयसँग सिफारिस गर्ने अधिकार त्यहाँ ऐनमा छ। त्यतिकै वडा अध्यक्षले हिजो एकात्मक कालको पञ्चायत वडा अध्यक्ष जस्तो जे पाए त्यो गर्दैन। कानुन ट्याक्क राखेर अनि काम गर्नुपर्छ। भोलि परिबन्धमा परिन्छ कि कानुनी राज्य हो, म चाहिँ अख्तियार लाग्छ कि मलाई दण्डित हुन्छ कि नगर प्रमुखज्यूले मलाई स्पष्ट गर्न माग्नुहुन्छ कि डर साथ पढेर अनि काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा मैले काम वडा कार्यालयको वडा अध्यक्षले मात्रै सिफारिस गर्ने, त्यो वडा अध्यक्षले सिफारिस गर्दा वडा कार्यालयको 5 जना बसेर दिउँ कि नदिउँ, गरौँ कि नगरौँ भन्ने होइन। आज नागरिकता जस्तो जोखिम कुरा हिजोको 49 मेयर नगर प्रमुख धरानको प्रजातान्त्रिक मेयर ध्यानबहादुर राई आज यहाँ सम्झना गर्दै हुनुहुन्छ, उहाँको नाममा मुद्दा परेको छ। उहाँ मरिसक्नुभयो हुनुहुन्न, तर मुद्दा परेको छ। भने उहाँलाई मुद्दा पर्दाखेरिको त्यो लाने कसले लगो, सँगै जानुपर्ने उपमेयर जानुपर्ने वडा अध्यक्ष किन गएन? सही मेयरले गरे। आज वडा अध्यक्ष यति जोखिम छ, खुकुरीको धारमा काम गर्छ वडा अध्यक्ष, जेल जान्छ वडा अध्यक्ष जेल जान्छ। भोलि कस्तो मेसेज जान्छ, वडा अध्यक्ष पैसा खायो गयो, नपढेको पढेन गयो, किन पढेन, त्यो आक्षेप आउँछ। त्यस कारणले अहिले कुन कुरा सिफारिस गर्दाखेरि प्रमाणीकरण गर्दाखेरि अधिकार के छ र वडाको वडापालिकाको बैठकले के के निर्णय गर्ने र सूचीकृत बजेटमा के गर्ने, कार्यपालिकाको बैठकले के के गर्ने, अनि नगर प्रमुखको अधिकार के हो, उपमेयरको अधिकार के हो, बैठक बस्दा के गर्ने व्याख्या गर्छ। त्यहाँ रहेर नगर प्रमुखले काम गर्नुहुन्छ, त्यहाँ रहेर उपमेयरले काम गर्नुहुन्छ, त्यहाँ रहेर वडा अध्यक्षले काम गर्छ। त्यत्तिकै हिलो छ्याप्नु हुँदैन। सञ्जालमा प्याक्क फोटो खिचेर आउनु, सञ्जाल चलाउनु भनेको हिजो बुढापाकाले थुतुना र अर्को कोतुना नचला भन्थे, आज थुतुना अर्को तुना र हुतुना, यो हुतुना चलाउने बानी, हुतुना खबरदार। नेपालमा हामीले मनन गराउँथे अल्छे गफाडी अर्काले हिलो छ्याप्ने व्यापक मात्रामा फैलिएको छ, यो लामो जाँदैन। जब चाहिँ छिटो कुद्यो भने घुँडाको लसा सकिन्छ, धेरै बोल्यो भने बिग कुरा बिग्रिन्छ भनेको कथा त्यहाँ जोडिन्छ। मलाई त्यस्तोमा दुरुपयोग त्यसमा मलाई अभियोग आयो। सञ्जालमा हेर्नु मलाई वडा अध्यक्ष नरेश मैले भर्खरै भीमराय ज्वालाज्यूले भन्नुभयो, उहाँ नेता युवा, उहाँ चाहिँ नि कानुनको चाहिँ भोलि न्यायाधीश हुने मान्छे। अहिले भर्खरै चाहिँ नि हाम्रा उपसचिवले भन्नुभयो त्यतिकै बोली होइन। काम गर्दा म 5 वर्ष पढेँ, अझै पढ्दैछु, म विद्यार्थी हो, मेरो उमेर 58 59, म यात्रामा छु, म पढ्दैछु। म के पढ्दैछु भन्दा म नेपालको संविधान पढिसकेको छुइनँ, त्यहाँ पढ्दैछु, अझ रिपिट भएर आएँ। पढ्ने क्रममा पढ्दाखेरि के पढ्दैछु आँखा बन्द गरेर पढ्ने होइन। त्यसो हुँदा मैले यहाँ बोल्दाखेरि संसारले यो के कब्जा गरेर भोलि जान्छ, हामीले गर्दा र बोल्दा होस गरेर हिँड्नुपर्छ, होस गरेर खानुपर्छ। त्यो दिन हो अहिले। शासन चाहिँ सुशासन माग्ने अनि काम चाहिँ विचित्र गर्ने, मन पऱ्यो भन्ने त्यस्तो हुँदैन। अराजकको मुलुक होइन, यहाँ कानुन राज्य, कानुनमा परिबन्ध परिन्छ। त्यस कारण हामी पनि जनप्रतिनिधि जे पाए त्यो बोल्दा हाम्रो नगर प्रमुख हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, सङ्घीय प्रतिनिधि हुनुहुन्छ। यहाँ हिलो छ्याप्ने काम गर्दा अर्कालाई चाहिने यसो गऱ्यो भने एउटा औँला यसो हुन्छ, चार औँलाले आफूले देखाएको हुन्छ, चार शक्तिमान कि एउटा औँला। र छिटो कुद्ने मान्छे र छिटो बोल्नेको केही न केही बिगार छ, खबरदार। त्यो केमा जोडियो भने यही नेचर क्लबले आयोजना गरेको नेचर महोत्सव 2081लाई सिफारिस पाउँदा मैले लेखेर दिएँ, हामीले आफै चलाउने होइन, यो पठाउँदा उपमहानगरपालिकाको स्थानीय सरकार प्रमुखकोमा गयो, उहाँले तोक लायो। त्यहाँ 9वटा महाशाखा छन्, 9वटा महाशाखा सम्बन्धित महाशाखा भनेको राजस्व महाशाखा, राजस्व महाशाखाले प्रदेशले बनाएको ऐन एक हप्ताभन्दा माथिलाई 20,000 अनि स्थानीय तहले 12,500 गरेर 32,500 दिनको गरेर उहाँले 11 दिनको भए जम्मा गर्नु, त्यतिकै जम्मा गरेको होइन, त्यो स्थानीय सरकारमा भएको अधिकार प्रयोग गरेर जम्मा भएको। अनि त्यस पछाडि मात्रै कहाँ हुन्छ र? अघि भीम सरले भन्नुभयो धार्मिक कुरा, उहाँ चाहिँ कानुनी चाहिँ विद्यार्थी हुनुहुन्छ उहाँ। हामी 761वटा सरकारमा सङ्घीय सरकार स्थानीय सरकार प्रत्यक्ष जोडिएको सरकार हो, ठाडो सम्बन्ध भएको। प्रदेश अलिक पर छ, स्थानीय कार्यविधि ऐन बन्दैछ, अब संविधान संशोधन हुँदा त्यो जोडिन्छ होला। तर अहिलेलाई डाइरेक्ट सङ्घीय सरकार स्थानीय सरकार जोडिएको हुँदा सङ्घको गृह मन्त्रालयको प्रमुख जिल्ला अधिकारीसँग शान्ति सुरक्षाको स्वीकृति लिनुपर्छ। नेचर क्लबले त्यहाँ गएर लिँदाखेरि ल हुन्छ भनेर त्यो स्वीकृति पाएपछि बल्ल अनि यो कर्म गर्न सुरु भएको हो। यो त्यत्तिकै मजाकमा गुन्डागर्दी डन आदि इत्यादि युवा देख्दा युवा चाहिँ के चुनावको बेलामा युवालाई प्रयोग गर्ने, खुकुरी बनाउने, हतियार बनाउने, अनि अरू बेला युवालाई जे गरेको युवा आक्षेप लगाउने, त्यसो गर्नु पाइँदैन। कुनै जनप्रतिनिधि गर्नु पाइँदैन। युवालाई प्रोत्साहित गर्ने, युवाहरू बेरोजगार छन्, युवाहरूलाई के क्रियाकलाप सञ्चालन गरेर दिने, स्थानीय सरकारमा बस्ने, अनि युवाहरू माग्न जाँदा बन्द गर्ने, अनि चुनावको ताकमा भोलि भण्डाफोर युवाहरूले गरेर कसले गर्छ? यो मूल्य मर्मबाट हामी जनप्रतिनिधि काम गर्ने क्रममा यो पार्टी त्यो पार्टी नेपालको संविधानको 2072मा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी त्यो भित्र गएर नेपाली जनताहरू बस्छ भने त्यहाँभित्र गएर म एउटा पार्टीको जनप्रतिनिधि होला, ढोकाबाट छिरेपछि सबै जनताहरू 15 नम्बरको जनता मलाई भोट दिने जनता त्यसो जाने। त्यसो गरेर जाँदाखेरि मूल्य मर्म सुशासनभित्र सेवा प्रवाह गरेको उचित ठहर छ भन्ने हिसाबले सिफारिस गरेपछि त्यो त्यो तहमा गएर नेचर क्लबले एक वर्षको वार्षिक उत्सव मनाउने क्रममा विश्वभरि 2024 को डिसेम्बर 25 तारिकको दिन हरेक 25 तारिक, हरेक सालको 25 तारिक हिन्दूहरूले हिन्दूको दसैँ मनाउने, दीपावली मनाउने, किराँतहरूले उँधौली बलि बनाउने, मुस्लिमहरूले चाहिँ यो मनाउने चाडहरू सबै चाड मनाउने। इसाई धर्मको पनि त संविधानको मूल्य मर्म अनुसार इसाई धर्मावलम्बीहरूको पनि यो 25 तारिक यो चाहिँ हरेक सालको पौष 10 गते मेरी क्रिसमस डे, क्रिस्चियनहरूको महान चाड हो, संसारले मनाइरहेछ। प्रभु यीशु क्रिस्टको जन्मदिनको दिन, त्यो मानवको जन्मदिन भएको हो। प्रभु यीशु क्रिस्टको भक्तजनको ठाउँमा हामी जानु, अरू जानु हुँदैन भने त्यो दानव व्यवहार गर्नु हुँदैन। म इसाई धर्मावलम्बीभित्र छुइनँ, तर जनप्रतिनिधि भएको नेपालको संविधान त्यहाँ राखेर काम गर्नुपर्ने हुन्छ। त्यसो भइरहँदा इसाई धर्मको प्रभु यीशु क्रिस्टको जन्मदिन अब 10 गतेको दिन भएको हुँदा 25 तारिक डिसेम्बरको दिन भएको हुँदा संसारभरि मनाइरहँदा त्यसलाई पनि यो नेचर क्लबको अध्यक्षसँग आउँदाखेरि हामी त्यो क्रिसमसको welcome शुभकामना अनि 15 गते तङ्गु लोसार गुरुङहरूको महान चाड 15 गते त्यसलाई पनि welcome हुने गरी मनाउँछौँ। त्यसलाई जातीय नाचहरू गर्छौँ, नाति जात जातिहरूको उपस्थित रहन्छौँ, यहाँ चाहिँ सांस्कृतिक महोत्सव गर्छौँ। ओके, विशेषण मिल्ने गरी तपाईँहरू भन्नुहुन्छ एउटा गर्नु अर्को होइन, होइन हामी गर्दैनौँ, वास्तवमा हो। यो गेटबाट छिरेपछि कुन धर्म, कुन जात, कुन पार्टी भनिँदैन, कुन पैसावाला कुन नपैसावाला, उहाँहरूले खुल्ला खुल्ला त्यो नेचर क्लबले एउटा नेचर क्लबले यो त्रिवेणी टोल विकास संस्था अनि त्रिवेणी महिला समूहले एउटा संयुक्त आयोजना गरिरहेको छ। त्यो नीति अनुसार बनाएको नीति अनुसार यहाँ हो। अनि यहाँ आउँदा के आउँछ भन्दा नाच मात्रै हेर्ने, भोक लाग्छ खानु पर्दैन। यी यो स्टलहरू छ यहाँ विभिन्न प्रकारको खानेकुराहरू छ। यहाँ धेरै बसिन्छ, भोक लाग्छ त्यहाँ खाइन्छ, आँखाले यहाँ हेरिन्छ, मुख मान्छेलाई खुट्टाले मात्रै हेरेर हुन्छ। त्यसो हुँदा यसलाई झन्डै झन्डै मेला जस्तो देखिन्छ। अनि मलाई अहिले भर्खरसम्म जम्मा गन्दाखेरि यहाँ फोनमा 550वटा फोन आयो, पार्टीको आयो, युवाको आयो, जातिको आयो, धर्मको आयो, के के को आयो आयो। मान्छे चाहिँ म सानो सानो छु, त्यो टाउको ठुलो छ, अनि मसँग सहनशीलता छ, सम्झाउन सक्ने क्यापेबल यो अलिक क्षमता पनि छ। मैले उहाँलाई हात जोडेको छु, सम्झाएको छु, भनेको छु, फकाएको छु। हुँदा हुँदा कतै फेल पो हुन्छ कि म फर्केँ, कहाँ फर्केँ भन्दा अघिल्लो कार्यकालको निर्वाचनमा 74 पछाडि 78 भन्दा 75 सालमा इजी राइटर होटलमा धरान महानगरपालिकाले मेला लाउँ युवाहरूले माग गर्नु हुँदैन भन्यो। त्यसो हुँदा त्यहाँ मैले एकलौटी हिसाबले ल म उभिन्छु ठोकुम भएर एक महिने चाहिँ नि त्यहाँ चन्द्र खापुको श्रीमतीको नाम खै के हो पनि एउटा यस्तो उत्सव मनाउँछु भन्यो, ल ओके चल्यो मजाले चल्यो। धरानभरिको आएर हेऱ्यो, ओहो हुँदो रहेछ। हामी काम गर्ने हो, काम गर्दा म के भन्छु, नेचर क्लबको युवा आयोजक निशान त्रिवेणी टोलका जिल्ला अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरू विज्ञ, टोल विकास संस्था बेगर वडा कार्यालय चल्दैन, वडा कार्यालय नगरपालिका चल्दैन, नगरपालिका प्रदेश चल्दैन, सङ्घ चल्दैन। अघि मैले व्याख्या गरेँ। त्यसो हुँदा त्यतिखेर बडो गजबले चल्यो। आखिर किन नचल्ने? यो दिमाग शैतान हाम्रो यही छ, राक्षस दिमाग यही छ, आँखा यही आरसी आँखा, हाम्रो दिमागै खराब हुँदैन भन्नु हुँदैन। अहिले खुल्ला गर्ने, यसो गरेर हिँड्ने दिन गयो, अब हात यसो गरेर हिँड्ने, यसो ठक्कै हिँड्ने, यसो गरेर हिँड्ने हो। त्यसो गर्दाखेरि सुशासन त्यहाँभित्र पर्छ। सुशासन चाहिँ भने यसो गर्ने, अनि विश्व गुमुक्क पर्यो, त्यस्तो हुन्छ। मैले त्यहाँ आँट गरेँ, एक महिना मेला चल्यो, मेला पछाडि मेला भयो, तर त्यहाँ एउटा स्मृति दिवसको नामबाट छिरेर चलाइयो त घटना हुन्छ कि भनेर म ट्र्याक सुट र हाफ प्यान्टमा आएँ। बेलुका रातिसम्म बसेँ, चोर तरिकाले बसेँ, आनन्द ढङ्गले चल्यो, कुनै अप्रिय घटना भएन। त्यो त्यतिखेर मैले के भनेको थिएँ भने राज्य कानुनी राज्य हो साथी हो, यो मेला यो उत्सवभित्र राज्यले निषेध गरेको ऐन कानुनभन्दा फाल्टो चाहिँ गर्नु उहाँले गरेन। यहाँ पनि म के भन्छु, आयोजक टिमलाई स्वयं स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चाहिँ मातहतको जनताको काम गर्ने पहिलो चरणको 40वटा टोल विकास संस्थामध्ये यो टोल विकास संस्थाको अध्यक्ष तुलाराम राईज्यू हुनुहुन्छ, उहाँ विद्वान हुनुहुन्छ। तुलाराम राईज्यूहरूले सह आयोजक भएर काम गर्नुभएको छ। यहाँ पक्कै पनि यो गेटबाट छिरेपछि अपराधी गतिविधि केही पनि हुँदैन। भयो भने अघि मैले ध्यान राखेको कुरा गरेँ, उहाँले नगर प्रमुख हुँदा नागरिकताको सहयोग गर्दा आज उहाँ हुनुहुन्न, तर मुद्दा छिरिन्छ। भयो भने भोलि जवाब दिएको त भन्दा वडा अध्यक्ष मात्रै जाँदैन, जाँदा जवाब हुँदाखेरि टिएलओ अध्यक्षलाई पहिलो कुरा गरिन्छ। तर वरिपरिका टिएलओ अध्यक्षहरूलाई जनताले आक्षेप आएको छ, कराएका छन्, हामी सुत्न पाउँदैनौँ। रातभरि त्यो फेसबुक हातमा लिएर हिँडेर चढेको छ, 11 बजी नसुत्ने, अनि यहाँ चाहिँ 10 बजीसम्म यो चाहिँ यसो राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार आएर यसो नाता घरभित्र आउँदा चाहिँ किन डिस्टर्ब भयो होला? मलाई के आएको सुझाव भने यो बाजा चाहिँ ठुल्ठुलो टुङटुङ गर्दा मुटु हल्लिने नहोस् होला। आयोजक टिमलाई यति भित्र सुन्ने गरी मात्रै साउन्ड बक्स चलाइदिनु होला, मेरो अनुरोध यहाँहरूलाई। यो कुरा आएको छ। अर्को कानुनभन्दा विपरीत कुराहरू नचलाउनु होला। तपाईँलाई अघि भीम सरले भन्नुभएको जस्तो सम्बन्धित तहले तपाईँलाई निकायले निगरानी गरेर आउँछ। त्यसो हुँदा आज सफल हुँदा दोस्रो पल्ट सफल होइन्छ। अनि अब निरन्तर नेचर क्लबले आफ्नो विधानमा दर्ता गर्दा युवाहरूको प्रोत्साहितको निमित्त, युवाहरूको चाहिँ आफ्नो उत्साहको निमित्त गर्न क्रियाकलाप गर्न सक्ने त्यहाँ गर्न सफल हुनुहुन्छ, त्यहाँभित्र सफल हुनुहोस् भन्ने कुरा राख्दै मैले यहाँभित्र कुराहरू जानकारी गर्दै यहाँले अन्य कुराहरू दबाबहरू आउँछ, आउँदा टिएलओ अध्यक्ष ढ्याप्पै बसिदिने, तपाईँलाई बिराम नहुनु। हाम्रो चाहिँ तुलाराम राई र त्रिवेणी महिला सभाको अध्यक्षहरूलाई कुनै रोग नलागोस् 11 दिनसम्म, मलाई पनि नलागोस्, आयोजकले नलागोस्, या विवेक सही ढङ्गले कानुनबाट बन्देज भएको कुराहरू नगरौँ, हर्ष उल्लासका साथ सफल पारौँ। यो पछाडि अब 20 गतेदेखि अहिले कुरा आएको छ, 15 दिन माघ 5 गतेसम्म एउटा चल्छ, 26 गते माघबाट चाहिँ 5 गते फागुनसम्म अर्को चल्छ, चल्दै गर्छ। अनि भानुचोकमा पनि एउटा यस्तै उत्सव चल्दै गर्छ। अनि यस्तै क्रियाकलाप चाहिँ इटरीमा छ, यहाँबाट पैसा लिएर त्यहाँ जाने, त्यहाँबाट अनि पर्यटन प्रवर्धन चाहिँ निमित्त धरान भन्ने, अनि यहाँ चाहिँ आँखा खेर रङ्गौली गर्नु उहाँ जाने, त्यो होइन। यहाँ आत्मनिर्भर बन्ने हो। आत्मनिर्भर बन्नको निमित्त युवाले चान्स पाउनुहुन्छ। तर डरलाग्दो कुरा के छ भने झन्डै झन्डै 80 लाखको खर्च यहाँले देखाउनु भएको छ। यसमा चाहिँ तपाईँहरू घाटा नहुनुहोस्, कमाउनु पनि नगर्नु, कमाएर रमाउने काम पनि नगर्नुहोस्। फेरि अलिक कमायो भन्ने भयो भने फेरि अर्कोबाट दिँदैन, यहाँ यत्तिकै छुप्पा आउँछ। त्यसले गर्दा फेसबुकमा डरलाग्दो स्ट्याटस देखिएको छ, त्यो अवस्था नहोस्, तपाईँहरूलाई घाटो नलागोस्, रोग नलागोस्, समस्या नहोस्, हामीले दुःख पोख्ने दिनहरू नहोस्, कुशलताको र राम्रो खालको दिन आओस्, सफल होस्। यही शुभकामना व्यक्त गर्दै यहाँले अवसर दिनुभयो, धन्यवाद दिँदै आजबाट सुरु भयो, ठ्याक्कै 17 गते अन्त्य होस्। म बिचमा आइरहन्छु, यहाँले फोन नगरे पनि हुन्छ, कतै कतैबाट आउँछु, म सानो सानो मान्छे सधैँ छिरिहाल्छु, टाका टुक्का सबैतिर हिँड्छु, खानेकुरा नखाउँला, नभेट हुन, तर हामीबाट प्रत्यक्ष स्थानीय तहको वडा कार्यालयको 5जना जनप्रतिनिधि घुम्नुपर्छ। 4जना जनप्रतिनिधि चिठी पनि आएको थियो, उहाँहरू भ्याउनु भएन होला, तर भोलिदेखि हामी आउँछौँ भन्दै मेरो भनाइ अन्त्य गरेँ। सफलताको शुभकामना दिएँ। नमस्कार।
अतिथि यस वडाका सफल जनप्रतिनिधि दुई पटक वडाध्यक्ष पद जितिसक्नु भएको छ नरेश सुवारमज्यूलाई।